आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभर मतदाता नामावली संकलन भइरहेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै असोज 10 गतेबाट सुरु भएको मतदाता नामावलीमा नाम दर्ता गराउनेको संख्या बढ्दो छ। प्रदेश निर्वाचन कार्यालय विराटनगरमा मतदाता नामावलीमा नाम दर्ता गराउन आएका जेनजी पुस्ता मताधिकार प्राप्त गर्दा उत्साहित देखिन्छन्।
धेरै नै उत्सुकता छ क्या, हामी पनि हाल्न पाउँछौँ, जेनजी पुस्ताले पनि हाल्न पाउँछ, त्यही भएर हामी अत्यन्तै खुसी छौँ। अनि सबैलाई म यही भन्छु क्या, सबैजना मिलेर राम्रो नेता चुन्नुपर्छ।
भोट दिन पाऊँ भनेर खुसी छु, पुरा खुसी लाग्छ।
विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालयमा मतदाता नामावलीमा नाम दर्ता गराउन आउने मध्ये धेरै जेनजी पुस्ताका छन्। कार्यालयका अनुसार असोज 10 गतेदेखि कार्तिक 20 गतेसम्म 5000 बढी नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराइसकेका छन्, जसमा 80% बढी जेनजी पुस्ता छन्। उनीहरूले जेनजीकै सरकार बनोस् भन्ने चाहना गरेका छन्।
म त सबैलाई अनुरोध गर्छु कि आएर मतदान गर्नुहोस्, जेनजीको सरकार बनाउनुहोस्, देशको सेवा गर्नुहोस्।
जेनजी आन्दोलनपछि मतदाता नामावलीमा नाम दर्ता गराउनेको संख्या ह्वात्तै बढेको छ। अहिले दैनिक करिब 300 जनाले मतदाता नामावलीमा नाम दर्ता गराइरहेका छन्।
अघिल्ला निर्वाचनहरूमा भन्दा यो निर्वाचनमा युवाहरूको मतदाता नामावलीमा दर्ता गर्ने चासो बढेको पाइएको छ। प्राय चाहिँ उहाँहरू स्वतस्फूर्त रूपमा दर्ता गर्न टिममै 3-4 जनाको टिम बनाएर आएर दर्ता गरेर गएको मैले अब्जर्भ गरेको छु।
कार्तिक 30 गतेसम्म मतदाता नामावली संकलन हुनेछ। राजनीतिक चेतना बढेर युवा पुस्ता मताधिकार प्रयोग गर्न अग्रसर हुनु सकारात्मक पक्ष हो। संगालो खबरका लागि इन्दु साहब, विराटनगर।